काठमाडौँको टोखामा सुकुम्बासीहरूको बस्ती हटाइयो, तर त्यहाँ नसोधिकन कुनै पनि पत्रहरू नदिइकन सुकुम्बासीहरू सुतिरहेको बेलामा पनि हटाइयो। एउटा सानो बच्चा सुत्केरी भएको आमालाई शुद्ध कुनै खबर नआइकन डोजरले लाराम लुरुम भत्काइदियो। तर म चाहिँ यही के भन्न चाहन्छु भनेदेखि काठमाडौँमा हुकुमबासीको हो, सुकुम्बासीको हो, काठमाडौँ मात्र नभएर पुरै नेपाल अधिराज्यभरमा नै हुकुमबासीको हो र सुकुम्बासीको हो। यदि हुकुमबासी हो रहेछ भनेदेखि त्यसलाई हटाउँदा ठिक हो। एकदमै 3 पुस्तादेखि नै आफ्नो जग्गा जमिन केही छैन होइन, बाउ बाजेदेखि नै आफ्नो जग्गा जमिन एउटा नाममा पनि छैन भने चाहिँ त्यो सुकुम्बासी हो। हो, त्यस्तोलाई हेरेर बन्दो व्यवस्था मिलाइदिने सरकार चाहिन्छ। यदि त्यो हुकुमबासी हो भनेदेखि हुकुमबासीले गर्दाखेरि सुकुम्बासीको पनि नाम खराब भएको छ। सुकुम्बासीले पाउने व्यवस्था, बन्दो व्यवस्था र पाउने जग्गा पनि पाएको छैन। काठमाडौँमा सुकुम्बासीको नाममा 3, 4, 5 तले घरहरू बनाएर भाडामा दिइरहेछन्। काठमाडौँ मात्र नभएर नेपाल अधिराज्यभरमा जति पनि सुकुम्बासीहरू छन्, तर असली सुकुम्बासीलाई तिनीहरूले युज गरेर हुकुमबासीहरूले चाहिँ नाम खराब गरिदिएका छन्। जुन सुकुम्बासीहरूले जग्गा पाउनु पर्ने हो त्यो पाएको छैनन्। र यसमा मैले एउटा कुरा चाहिँ के जोड्न चाहेँ भन्दाखेरि अहिले अब यो सोसियल मिडियामा एकदम भाइरलै भइरहेको छ, घन्टीमा भोट हालेको कारण सुकुम्बासीहरूलाई चाहिँ हटाइएको र हामीलाई कुनै पनि खबर नआएर हामीलाई लखाटिएको भनेर सुकुम्बासीहरू धुरु धुरु रोएर अहिले रोडमा उत्रिएका छन्। तपाईँहरू यसमा के धारणा दिन चाहनुहुन्छ? तपाईँहरूले तल कमेन्ट छोडिदिनु होला। के साँच्चीकै सुकुम्बासी र हुकुमबासी छुट्याएर नै सरकारले व्यवस्थापन गरेर जग्गा वितरण गर्ने कि तिनीहरूलाई व्यवस्था ठाउँमा राख्ने, त्यो गर्नुपर्छ कि पर्दैन? तपाईँहरूले पनि एउटा आफ्नो आफ्नो कमेन्ट छोड्नु होला।